सबै हावा लाग्छ क्या मलाई चाहिँ, हावा हो क्या।
हावा है रिलेसनसिपमा गर्लफ्रेन्ड बोयफ्रेन्डको हावा होइन। अनि मान्छे त नि संसार टिक्ने भनेकै गर्लफ्रेन्ड बोयफ्रेन्ड सृष्टि चल्ने त्यही हो नि त।
यस्तो
अनि फेरि कस्तो आँसु आयो यार
यस्तो हो। अब तिमी सुरुमा माया प्रेम तिमी
मलाई होइन, यस्तो रिलेसनसिपको कुरा गरेपछि होइन त्यत्तिकै आँसु आउँछ क्या, के भएको यो?
आफै धोका खा जस्तो लाग्यो क्या आज।
धोका खाएको होला सायद होइन, तर जस्तो मैले हेर्छ नि यस्तो
तिमीले कस्तो कस्तो माया गर्थ्यौ क्या तिमीले, आज मायाको कुरा गर्नु बित्तिकै आँसु आयो, तिमी रुन खोजिरहेछौ क्या,
होइन, यो रुन चाहिँ म खोजे होइन, तर मेरो आफै आँसु आउँछ क्या यस्तो कुरा गरेपछि, म त्यस्तो रुन खोज्दिनँ।
तिम्रो साह्रै मन दुखेको जस्तो लाग्यो क्या है।
यस्तो कुरा गर्दा झन् म रुन्छु यार।
तिमीलाई साँच्चीकै धोका पायो हो तिमीले?
धोका पाएको होइन, अब धोका दिएको होला सायद, दिएको पनि नभनौँ, किनभने अब धोका खाएको गल्ती त हाम्रो नि हुन्छ होला नि त, उसै अर्काले धोका दिनु त पाउँदैन नि त होइन।
धोका दिएको आफै?
रिलेसनमा बस्ने भनेको त दुईजनाको सहमतिमा हो होइन, धोका चाहिँ एउटाले मात्रै दिन्छ भने त आँसु आयो यार।
तर तिम्रो त्यो आँसु आयो क्या, त्यो आँसुले तिमी खासमा मसँग केही कुरा बुझ्न खोज्दैछौ कि आफ्नो फिलिङ्सहरू चाहिँ केही उ गरिरहेको छौ तिमीले?
होइन त्यस्तो होइन, मैले त जस्ट क्वेसनको सोधिरहेको छु, जस्तै रिलेसनसिप भनेको के हो होइन, त्यसमा पनि रिलेसनसिप सम्बन्ध त सबैको हुन्छ, जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्धको बारेमा चाहिँ अलिकति केही जानौँ न, किनभने
अँ अँ एकछिन म फोन आइरहेको छ भर्खर, एकछिन। हेलो
कस्तो आँखा पोल्यो।
हेलो। अब तर बिचमा फिल बिग्रियो कि, तर तिमी आफ्नै आँखा एकदमै रसाएको देखियो क्या।
ल रेकर्ड एकछिन नगर है केटा।
तिमी मसँग केही कुरा बुझ्छु लभको बारेमा केही,
अँ बुझ्न खोजेको, तर मलाई यस्तो लभ स्टोरीको कुरा गरेपछि खासै त्यस्तै हुन्छ क्या, आँखा पोलिहाल्छ, आँसु आउँछ क्या। मेन चाहिँ के भएको यार
यो तिमीले साँच्चीकै तिम्रो मनमै मायाको बारेमा एकदमै गहिरो चोट परेछ जस्तो लाग्यो मलाई चाहिँ।
त्यो चोट। फेरि यस्तो सुन्दा चाहिँ मलाई अचम्म लाग्छ कि जस्तै हाम्रो एज त खासै होइन नि त, अनि यो सुन्दा चाहिँ कस्तो निब्बा निब्बी टाइपको, तर यो आँखामा आँसु आउँदा चाहिँ मलाई कस्तो लाग्छ भने के भयो होला यार यो भयो जस्तो लाग्छ क्या। जस्तो खास लभ स्टोरी भने त यो त खास ऊ होइन नि त होइन, तपाईँले भने जस्तै
यस्तो हो, तिमीले निबा निबीको कुरा गर्यौ, मायामा भन्छ नि मान्छेहरूले पनि भन्छन् मायाले एज के के हेर्दैन भन्ने कुरा गर्छ।
एउटा कुरा चाहिँ
तर माया कस्तो हुन्छ भने एउटा एजमा जुनसुकै एजमा पनि आफ्नो आफ्नो हुन्छ क्या। 50 वर्षको मान्छेले गर्ने माया छुट्टै हुन्छ, 5 वर्षको मान्छेले नि माया गर्न सक्छ, तर त्यसलाई निबा निबी भन्न चाहिँ मिल्दैन कि।
माया छुट्टै हुन्छ, माया चाहिँ गर्छ
त्यो माया सबैको हुन्छ नि।
माया, तर यस्तो हो नि त, माया पनि ठिक हुन्छ, तर रुने गरेको छ घरिघरि क्या के के एक्टिङ गर्ने त्यो त ऊ हो नि त, निब्बा निब्बी पल हो नि त।
80 वर्षको 80
जस्तै यो आँसु आउनु पनि एउटा के भएको त यो खास?
त्यो त फेरि मान्छेको हरेकको मनको, मेरो चाहिँ कहिले पनि आँसु आउँदैन क्या, म चाहिँ एकदमै कठोर मान्छे होइन। त्यो कसैको चाहिँ कस्तो कमलो मन हुन्छ कि त्यो सम्झिँदा मात्रै आँखाबाट आँसु आउँछ कि। तर
मलाई यस्तो यस्तो कुरा गर्ने बित्तिकै कस्तो रसैहाल्ने यो चाहिँ के हो भने होइन, अब त्यो उ गरौँ न, जस्तै रिलेसनसिपको बारेमा अलिकति कुरा गरौँ न, जस्तै माया भने चाहिँ के हो क्या
यस्तो हो माया, मेरो परिभाषा मायालाई
तपाईँको परिभाषामा चाहिँ? परिभाषा त सबैको फरक फरक हुन्छ नि त, माया के हो के हो भन्छ।
सबैले कस्तो कस्तो, कसैले भन्छ माया भनेको जिन्दगी हो, मायाले के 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 भन्छन्। तर मलाई लाग्छ माया भनेको एउटा महसुस गर्ने कुरा हो। वास्तवमा महसुस गर्ने कुरामा आफ्नो सबैभन्दा संसारमा सबैभन्दा बढी माया कसको लाग्छ भन्दाखेरि म आफूलाई भन्छु कि, किन भन्दाखेरि अरूको त माया छुट्टै हुन्छ कि, एउटा मानवताको नाताको माया भने जस्तै मात्रै हुन्छ।
सबै फ्यामिली,
सबै फ्यामिली म सबै एउटै लेभलमा, मलाई चाहिँ माया भनेको सबै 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 एउटै।
साथीभाइ, फ्यामिली सबै एउटै, त्यस्तो त्यस्तो पनि हुन्छ।
म कसैलाई त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो हुन्छ।
अनि हुन्छ नि आफ्नो फेभरेट पर्सन खोइ त, अनि फेभरेट पर्सन त्यस्तो बढी लाग्दैन
फेभरेट पर्सन त्यस्तो हुँदैन, एउटा सबै मानवताको नाता भनेर फेरि त्यस्तो म ए कोही होइन त्यो त अब भन्ने टाइपको त होइन, कसलाई प्रायोरिटी दिनुपर्ने ठाउँमा चाहिँ दिने।
सबैलाई, मानवताको नाता सबैलाई होइन? जस्तै तपाईँको नजिकैको क्लोजदेखि लिएर जस फ्यामिली, साथीभाइ ल गर्लफ्रेन्डकै तुलनामा पनि सबै उस्तै, अचम्म छैन यो?
सबै उस्तै। म परेको बेलामा सबैलाई गर्छु, तर विशेष प्रायोरिटी पनि दिन्छु। तर माया भनेर उसको लागि चाहिँ मेरो ऊ चाहिँ मेरो संसार हो, ऊ चाहिँ अलिकति कम हो, त्यो हुँदैन क्या मलाई चाहिँ।
त्यस्तो पनि हुन्छ अनि।
सबै बराबरी, सबै बराबरी। तर प्रायोरिटी दिने कुरामा चाहिँ आफ्नो आफ्नो मान्छेलाई अलिकति बढी प्रायोरिटी दिइहालिन्छ होइन। जोसँग आफू टच भइन्छ, जोसँग सधैँ कुरा भइरहेको छ ऊ अलि बढी प्रायोरिटी हुन्छ। तर म उसको लागि चाहिँ मेरो यति माया छ, उसको लागि चाहिँ यति कम छ। म साथीलाई यति अलिकति कम के अरे माया गर्छु, गर्लफ्रेन्डलाई अलिक धेरै माया गर्छु, त्यो चाहिँ हुँदैन क्या मलाई।
ल यो बोलिसकेपछि एउटा कुरा सुन्नु मलाई, जस्तै होइन तपाईँलाई साथी, फ्यामिली, गर्लफ्रेन्ड, त्यति नै भनौँ न अहिले तिनजना होइन, तिनजनाले चाहिँ एकैचोटि तपाईँलाई बोलाइदिएर क्या कसैले, अनि तपाईँ एक्लै छन् होइन, अब त्यो समयमा चाहिँ तपाईँ चाहिँ अब कसलाई चाहिँ प्रायोरिटी ल तिनजना मध्ये, यसमा अब भन त अघि भनिसकेँ होइन, भने पनि तिनजना मध्ये तपाईँले एकजनालाई चुज गर्नु पऱ्यो भने चाहिँ कसलाई चुज गर्छन् ल?
साथी गर्लफ्रेन्ड फ्यामिली भयो नि त।
कुनै
साथी गर्लफ्रेन्ड फ्यामिली मध्येमा चाहिँ
फ्यामिली, साथी भनेको जस्तै हामी साथी भयौँ होइन, अब यहाँदेखि अरू साथी होला नि ल, साथी भयो, फ्यामिली भनेपछि अब आफ्नो फ्यामिली भइगयो होइन, गर्लफ्रेन्ड भनेपछि अब ऊ फेभरेट पर्सन भनौँ, गर्लफ्रेन्ड भनौँ जे भने।
अब म गर्लफ्रेन्डले त्यो कुन काममा बोलाएको छ, कुन काममा भेट्ने भनेको नि त विशेष काम।
जस्तै काम पनि इम्पोर्टेन्टै छ तिनटै होइन, तिनटै इम्पोर्टेन्टै छ त्यो समयमा कसलाई अब?
त्यो समयमा त म अब यदि मेरो कुनै काम, मेरो काममा खतरा क्वेसन होइन, मेरो काम कहाँ बन्छ क्या, मेरो स्वार्थ कहाँ पुरा हुन्छ क्या।
खतरा क्वेसन जस्तो लाग्यो। ए स्वार्थ फेरि त्यहाँ त्यस्तोमा पनि स्वार्थ लुक्ने
मेरो स्वार्थ, स्वार्थ सबै मान्छे स्वार्थ नै हुन्छ क्या, आफ्नै स्वार्थको लागि गर्ने
होइन? आफ्नो फ्यामिली अनि फेभरेट पर्सन अनि साथी भयो भने त स्वार्थ कहाँ हुन्छ त्यस्तोमा?
स्वार्थ। जस्तै कता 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 जाँदा अलिक बढी फाइदा हुन्छ क्या। तिमी साथीकोमा गयौ, तिमीले साथीकोमा कति आफूले कतिको आनन्द लिन्छौ कस्तो।
ल यार, ल तपाईँले साथीबाट के चाहनुहुन्थ्यो भनौँ न त स्वार्थ?
अब तिमीले जुनसुकै ठाउँमा तिमीले बोलाएको छ भने त त्यहाँबाट तिमीलाई केही न केही त तिम्रो त्यो बारेमा आकलन त हुन्छ नि, पूर्व यस्तो हुन्छ त्यो ठाउँमा भन्ने त आफूलाई तिमीलाई सोचमा माइन्ड सेट त हुन्छ नि।
स्वार्थ
त्यो माइन्ड सेट मध्येमा पनि स्वार्थ कहाँनिर आफ्नो अलिक बढी हुन्छ क्या, आफूलाई कहाँनिर जाँदाखेरि अलिकति बढी आनन्द आउँछ कि।
फाइदामा हिँड्ने।
फ्यामिलीसँग कोही त्यो मान्छेको व्यवहार छुट्टै छुट्टै हुन्छ, फ्यामिलीसँग जाँदाखेरिमा कसैलाई छुट्टै रमाइलो लाग्छ, गर्लफ्रेन्डसँग जाँदा छुट्टै रमाइलो लाग्छ, साथीसँग जाँदा छुट्टै। अब जस्तै साथीसँग त प्रायः नियमित भेट भइरहेको हुन्छ, त्यो एक ठाउँमा नजाँदाखेरि खासै ठुलो कुरो भएन, फेरि भइहाल्छ होइन।
गर्लफ्रेन्ड
अनि यता आमा बाउ भन्यो भने झन् आफ्नै भइहाल्यो, अब त्यहाँ पनि त्यति ठुलो कुरो भएन, गर्लफ्रेन्ड पनि आफ्नै भयो।
गर्लफ्रेन्ड पनि त आफ्नै त हो नि,
तर त्यो मध्येमा चाहिँ अब होइन स्वार्थ कहाँनिर बढी हुन्छ क्या।
त्यो मध्ये अझै अर्को छ भने अन्त जाने। जस्तै अब होइन, ल यतिमा पनि अर्को जोड्ने, त्यो मध्ये अर्को काम पनि छ अरे, ल पैसा आउने काम छ अरे त्यहाँ चाहिँ होइन, 2-4 हजार यसो फ्याट्टा भइहाल्ने छ अरे। अब साथीभाइसँग भेट्दा त पैसा नि आउँदैन, फ्यामिलीसँग भेट्दा त झन् जान्छ आउँदैन।
यस्तो फेरि पैसा नै ठुलो कुरो चाहिँ होइन, होइन, पैसा नै ठुलो कुरा चाहिँ होइन। पैसाले भन्दा पनि होइन, पैसाले भन्दा पनि सम्बन्ध कता बिग्रिन्छ कि।
पैसा आयो भने कुदिहाल्ने हो कि भनेर।
जस्तै आज गर्लफ्रेन्ड कहाँ गएन भने गर्लफ्रेन्डसँग ब्रेकअपै हुने भयो कि, त्यो भयो भने त गर्लफ्रेन्ड कहाँ जानु पऱ्यो, त्यो त हुँदै हुँदैन नि।
अनि साथीसँग जोड्दा नि साथीको कुनै भयो नि
त्यो त साथीको सम्बन्ध नै बिग्रिने खालको त त्यस्तो खालको इम्पोर्टेन्ट काम के होला र कि।
हुँदैन, फ्यामिलीतिर झन् हुँदैन होइन।
फ्यामिली त झन् आफ्नै भइगयो।
भनेपछि गर्लफ्रेन्डसँग यदि ब्रेकअप हुन खोजिहाल्यो भने चाहिँ गर्लफ्रेन्डतिर दौड्ने, नत्र भने आफ्नै स्वार्थतिरै कुदिन्छ।
अँ, तर फेरि ब्रेकअप हुने कुरामा पनि यस्तो क्या, फेरि एकचोटि भेट्न बोलाउँदाखेरिमा गएन नगएर ब्रेकअप हुन्छ भने त्यो लभको कुनै अर्थ त छैन।
हुन्छ नि त्यहाँ।
त्यो पनि हो फेरि कुरा चाहिँ
त्यो चाहिँ समयअनुसार हेरेर होइन त, नत्र भने तपाईँ चाहिँ कस्तो मान्छे भनेदेखि आफ्नो काम आफ्नो उसलाई प्रायोरिटी दिने
समयअनुसार कहाँनिर आफ्नो आफूलाई बढी। म चाहिँ एकदमै आफूलाई मात्रै, आफ्नो मात्रै प्रायोरिटी मान्छे, म चाहिँ आफैलाई मात्रै माया गर्ने।
त्यस्तो मान्छे है। अनि गोकर्णको सायरी हेर्दा त मान्छे रुया रुई गर्ने यता त्यो देख्दा त मान्छेको त्यो सोसल मिडिया हेरेर उ गर्दा त बेग्लै छ त नि।
मलाई धोका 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 पा भन्छन् होइन, मलाई धोका पा भन्छ नि मान्छेहरूले।
धोका दिने मान्छे चाहिँ हो क्या अब।
धोका दिने मान्छे पनि होइन म, तर धोका पा पनि होइन क्या म। किनभने धोका धोका भनेको के हो भन्दाखेरि, सुन न, म तिमीलाई एउटा कुरा क्लियर गर्छु।
अनि यस्तो यो कहाँ ए ल।
धोका भनेको मान्छेहरूले अलि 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 अर्कै तरिकाले बुझ्छ होइन। धोका भनेको चाहिँ के हो म तिमीलाई भन्छु क्या। तिमीले मलाई ब्लाइन्डली आँखा चिम्लेर विश्वास गरेको छौ होइन, विश्वास गरेको छौ तिमीले यो काम चाहिँ उसले भनेको चाहिँ मैले भनेको चाहिँ उसले मान्छ होला भनेर सोचेको छु, तर मैले मान्दिनँ कि। तिमीले आँखा चिम्लेर विश्वास गरेको छौ, त्यो तिमीले त्यो विश्वास तोडिदियौ, अर्कै भइदियो, त्यो हो नि त धोका।
जस्तै आफूले सोचे भन्दा अर्कै भइदियो क्या।
म कसैलाई आँखा चिम्लेर विश्वासै गर्दिनँ, आफूलाई आफ्नो बाहेक अरूलाई विश्वासै गर्दिनँ भनेपछि म आफूले आफूलाई त धोका दिन्न पक्कै, अनि अरूले त मलाई धोका दिँदैन।
गर्दिनँ, धोका खाने चान्स नै छैन होइन, चान्स नै छैन।
चान्सै छैन, चान्सै छैन। मलाई चाहिँ कोही मान्छे म आउँछ भने, मेरो जिन्दगीमा आउँछ भने म उसलाई ऊ बाहेक अरूलाई चाहिँ हेर्दिनँ क्या।
ल
फेरि त्यो भनेर मलाई के सोच्ला मान्छेले भने, ए जोसँग पनि मस्किने, जोसँग पनि बोलिने, ए जसलाई नि गर्लफ्रेन्ड बनाए, त्यो चाहिँ होइन। म एउटा मसँग छ भने त्यो एउटा मात्रै हो म, तर उसको लागि म रुनी कराउने, म मर्ने पागल हुने चाहिँ गर्दिनँ।
ए अनि यो एउटा अलिकति कुरा जोडेँ क्या मैले होइन, जस्तै यो सायरीहरू त बेग्लै आउँछ नि, यो चाहिँ कसरी आयो त? अनि धोका पनि खाइँदैन होइन, अनि एउटा भएपछि फेरि अरूलाई पनि रोजिँदैन भनिएको छ होइन, अनि फेरि यो सायरीहरू चाहिँ कसरी आउँछ त फेरि?
वास्तवमा यो सायरी भन्ने
कि चोरचार त पारिँदैन नि यो?
कुरा तिम्रो फिल हो, मेन कुरा होइन, फिल हो।
फिल चाहिँ आउँछ
फिल चाहिँ तिम्रो हरेक कुराबाट लिन सकिन्छ। कसैको जिन्दगीलाई हेरेर पनि, कसैको कथा पढेर पनि, उसको जिन्दगीमा आफू पात्र बनेर पनि त्यो फिल गर्न सकिन्छ।
हो।
अनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ आफूलाई पनि मन दुख्छ नि।
तर जस्तै आफूले धोका खाएर चाहिँ होइन लेख्नु र अरूको त्यो स्वरमा त फरक छ नि त। अनि त्यो
धोका भनेको यस्तो क्या, त्यो धोकामा चाहिँ अर्कै ऊ हुन्छ। म चाहिँ मेन भनेर सायरी लेख्ने बेलामा चाहिँ एउटा फिल गर्नको लागि म्युजिकको सहारा लिन्छु क्या। कुनै एउटा एकदमै आफूलाई मनपर्ने खालको फिल आउने खालको म्युजिक छ भने त्यो फिल म्युजिकमा सुनेर चाहिँ आफूलाई अलिकति कहिलेकाहीँ त आफूलाई जिन्दगीमा जतिसुकै मान्छेले स्ट्रङ छौ भने जे जे भने पनि ल म चिल हो, मलाई आँसु नै आउँदैन भने कहिलेकाहीँ त केही न केही कुराले मन दुखेको हुन्छ नि, मान्छे हो नि त त्यो त, मान्छे हो त्यो त हुन्छ नि।
म्युजिकले
त्यही कुराहरूलाई चाहिँ अलिकति फिल गर्न सकिन्छ क्या आफूले। मन दुखेको अनि त्यसपछि धोका खाएको, धोका खाएरै मन दुख्नुपर्छ भन्ने पनि छैन, कोही कोही कुरा त्यही कुराले नि।
एउटा क्वेसन सोधौँ, जस्तै तपाईँले क्या अहिलेसम्म केटीको लागि भनौँ न, फ्यामिली अब उता नजाउँ होइन, साथीभाइ नजाउँ, केटीको लागि, केटी भनेपछि अब गर्लफ्रेन्ड जेसुकै जो जाउँ, केटीको लागि कहिल्यै रुया छ? रुया छ?
रुवाछु रुवाछु, तर मायाले होइन, रिस उठेर।
रिस उठेर
यस, रिस उठ्दा चाहिँ मेरो आँखाबाट आँसु आउँछ क्या, त्यस्तो हो मेरो चाहिँ। म मन दुखेर साँच्चीकै उ गरेर रुने होइन कि चाहिँ रिस उठ्दा चाहिँ मलाई रिस उठेपछि आँसु आउँछ क्या मेरो चाहिँ।
अनि तपाईँले धोका खान्छ खान्छ नि अहिलेसम्म? रिस
त्यो अर्को अर्को एउटा बानी छ कि रिस उठ्दाखेरि धोका खाएर त्यो मन दुखेर ए उसले त मेरो संसार थियो, मेरो छोडेर गयो मलाई भनेर म रुँदिनँ कि।
ए रिस उठ्दाखेरि आउने, जस्तै धोका खाएर त्यस्तो त भएको छैन।
मलाई चाहिँ उसले केही मेरो बारेमा अलिकति केही नराम्रो गरेको छ, उसले साँच्चीकै मलाई छोडेर जान लागेको छ यस्तो भने होइन, मैले भनेको कुरामा मानेको छैन भने चाहिँ मलाई ऊप्रति रिस उठ्छ क्या, घृणा लाग्छ क्या।
रिस उठेपछि रुइदिने है।
घृणा लागेपछि चाहिँ उसलाई भेट्यो भने हानौँ जस्तो रिस उठ्छ। अनि त्यो बेला चाहिँ मैले हान्न नपाएपछि मेरो आँखाबाट अवश्य आँसु आउँछ कि, त्यो तरिकाले चाहिँ रुवाएको छु। तर
भनेपछि यस्तो हुन्छ नि मान्छे कोही चाहिँ प्रेम यस्तोमा परेर चाहिँ होइन रुन्छ नि, एक्लै रुने भन्ने।
अनि अर्को पनि रुने कारण छ, गर्लफ्रेन्ड रिसाएको रिसै गर्ने, अनि त्यसपछि रिसाएको रिसै गरेपछि उसलाई फकाउने सूत्र चाहिने, मलाई फकाउने झ्याउ लाग्ने क्या फेरि।
फकाउन आउँदैन,
फकाउने न माया गर्छु म तिमीलाई माया यो रिजिज गर्ने त्यो अनि होइन होइन त्यो होइन, उसलाई फकाउनु त पऱ्यो कमसेकम, रिसाइरहेको छ ऊ, माया त लाग्छ नि त, फकाउनु पऱ्यो।
दाङडुङ नगर्ने, जे छ फ्याटफुट है। फकाउन आउँदैन,
फकाउनलाई आउँदैन मलाई, फकाउन आउनु आउला तर झ्याउ लाग्ने कि यो माया मेरो माया म तिमीलाई सधैँ माया गर्छु त्यो होइन, सुन न, फकाउन झ्याउ लाग्ने अनि उसलाई पनि त्यो ऊ रिसाइरहेको हुन्छ नि त, मेरो आँसु दिएपछि त ऊ के अरे फकिन्छ नि, म रोएर देखाइदिएपछि ऊ त्यत्तिकै फक्यो नि क्या।
फकाउन झ्याउ लाग्छ। अनि गल्ती पनि गर्ने अनि फकाउन झ्याउ लागेर त भएन नि त नि। ए फकिन्छ हो। ए फकाउनुको लागि रुइदिने होइन त।
फकाउनुको लागि पनि रुने।
मतलब माया कोही चाहिँ यस्तो हुन्छ नि त, माया गरेर होइन जस्तै त्यो सोचेर मायामा रुने हुन्छ नि त, त्यस्तोमा चाहिँ भएको छैन अहिलेसम्म।
छैन छैन, त्यो चाहिँ छैन, फकाउनुको लागि रोइदिने म चाहिँ छैन छैन, मेरो मनभित्र चाहिँ त्यो छैन छैन।
कि त रिस उठ्दा रुइदिने कि त फकाउनुको लागि रुइदिने होइन। यो चाहिँ नयाँ निन्जा टेक्निक जस्तो लाग्यो होइन खतरा होइन। यस्तो हतपत कोहीलाई हुँदैन नि त हरूलाई होइन। जस्तै कोही चाहिँ के हुन्छ भनेदेखि अब माया म पनि रुइरहेको छु क्या त्यसरी नै, म त धेरै रुइरहेको छु,
अँ अँ म त रुनै पर्छ भनेर रुन्छु क्या, मन दुखेर रुँदैन, आफै आँखाबाट आँसु आउँदैन, फकाउन आउँदैन, रुनै पऱ्यो त्यसरी।
बाध्यता होइन। अब विकल्प छैन, फकाउन आउँदैन होइन, रुनै पऱ्यो, त्यो पाराले रुनु पऱ्यो होइन, त्यो पनि ठिक हो होइन। अब अरू के मलाई सोध्नु न केही सोध्ने भए।
अब तिमीलाई त के सोध्नु, तिमी त एकदमै कमजोर मान्छे देखिसकेँ मैले,
मेरो होइन यो माया पिरतीको कुरा म कमजोरै छु भनौँ होइन, किनभने यस्तो हो क्या, जस्तै
आँखाबाट आँसु खसिसक्यो, कुरा गर्न भ्याउँदैन, तिम्रो आँखाबाट आँसु आइसक्यो तिमी।
माया पिरतीकोमा म एकदम कमजोर, किनभने होइन मलाई चाहिँ म माया गर्छु होइन, गरिसकेपछि म हतपत विश्वास गर्दिनँ, म पनि हतपत कसैलाई नि होइन, तर विश्वास गरेपछि म यस्तो विश्वास गर्छु कि त्यो मान्छेको मलाई सानो गल्ती भयो भने पनि कस्तो ऊ लाग्छ क्या, अनि घातक हो।
त्यो चाहिँ एकदमै घातक हो क्या, घातक। जस्तो मान्छेलाई आँखा चिम्लेर विश्वास गर्नु चाहिँ घातक हो।
म त्यही छु क्या होइन, हतपत म फेरि विश्वास गर्दिनँ कोहीलाई, मेरो थोरै मान्छे हुन्छ क्लोजको मान्छे होइन, तर त्यो क्लोजको मान्छे थोरैबाट पनि मैले चाहिँ कतै धोका खाएँ वा त उसले मैले भने जस्तो भएन होइन, कुनै सानो मात्रै गल्ती भेटियोस् क्या त्यसमा, त्यो हो भने चाहिँ मलाई अनि आफसे आफ त्यत्तिकै के हुन्छ हुन्छ होइन, आँसु आइदिने जे पनि हुन्छ होइन। अब त्यो मेरो फेरि त्यो नराम्रो कुरा म कहिले सोच्दिनँ होइन, तर मेरो आउने भनेकै त्यही आँसु अनि मन दुख्छ भन्छ नि, त्यही मनै दुख्यो होला सायद। अब
यदि कस्तो भन्ने म तिमीलाई एउटा भन्छु, एउटा तिम्रो एउटा गर्लफ्रेन्ड थियो होइन, गर्लफ्रेन्डले छोडेर गयो भने त्यो गर्लफ्रेन्डले छोडेर गएपछि तिमी उसको बारेमा के सोच्छौ? उसले राम्रो घर जग्गा पाओस्, उसले राम्रो बोयफ्रेन्ड पाओस्, धनी पाओस्, त्यो सोच्छौ तिमी?
त्यो त अफकोर्स हो नि। म त मेरो के छ भने होइन, मसँग जति पनि रिलेसनमा बसेका छन् अब बसुन् अझै जान्छन् के हुन्छ त्यो थाहा छैन होइन, तर बसे मान्छे म चाहिँ कहिले पनि नराम्रो चाहिँ सोच्दिनँ क्या उनीहरूलाई।
जस गएको मान्छेले राम्रो बोयफ्रेन्ड पाओस् सोध्छु।
गएको मान्छे म त के सोध्छु भने अझ मेरोभन्दा राम्रो होस् क्या होइन, तर मलाई के चाहिँ मलाई मन पर्दैन भने उसको अर्को भएको चाहिँ देख्न सक्दिनँ, उसको अर्को भएको नदेखौँ होइन, तर उसको यदि राम्रो हुन्छ भने चाहिँ उसको फ्यामिलीसहित होइन, उसको अझ कोही आफन्तसहित छ भने चाहिँ मलाई एकदम खुसी लाग्छ, ऊ होस् त्यस्तै लाग्छ।
बोयफ्रेन्ड। अनि फेरि कस्तो के कुरा गरेर तिमीले अर्कोसँग भएको देख्न अनि उसले ऊ बिहे नगरी बस्दिने तिम्रो लागि?
तर ऊ अर्को चाहिँ म देख्न सक्दिनँ क्या, मेरो बिहे गरोस् होइन, तर त्यो चाहिँ के होस् भने हाइड होस् या त मैले त्यो बारेमा सोच्नु नपरोस् क्या, उसको अर्को छ भन्ने कुरा मलाई त्यस्तो टाइपको छ मेरो चाहिँ।
मलाई त त्यो लाग्दैन यार, मलाई त उसले बिहे गरेर गए पनि उसको राम्रो हो भयो, राम्रो त नहोस्।
मलाई चाहिँ बोयफ्रेन्डसँग मलाई अर्को भन्ने चाहिँ त्यो चाहिँ मलाई कस्तो मेरो आफ्नै होस् वा त छोडेर गइसकेको मान्छे होस्, अर्को उसँग भएको चाहिँ म देख्ने यार।
तिमीले यस्तो छोडेर गएको मान्छेहरूसँग कुरा हुन्छ कि हुँदैन आजकल?
ओ my God, म जोसँग पनि गर्छु
जे होस् छोडेर गइसक्दाखेरि पनि कुरा हुन्छ, ब्लक सलक त हुँदैन।
ब्लक गर्छ होइन, तर मसँग छाडेर जाने मान्छे कहिले पनि त्यो उ गरेर दुश्मन गर्दैन, किनभने मसँग म पनि त्यस्तो दुश्मन गर्दिनँ क्या, मलाई छोडेरै जाओस्, मेरै गल्ती नभइकन उनीहरूले नै छोडेर जाउन् होइन, तर फेरि पछि फर्केर आउँछन् भने म एकदम रेस्पेक्टफुल्ली बोल्छु होइन।
दुश्मनी छैन, दुश्मनी चाहिँ छैन।
अझै पनि म जस्तै आफ्नो दिदीबहिनीहरूलाई हुन्छ नि सम्मान, गर्लफ्रेन्ड सोचेर पहिला गर्ने माया र मायामा त फरक हुन्छ होइन, फरक भए पनि तर माया त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि।
अझ हल्ला नगर नि तिमीहरू यार साँच्ची कि।
जस्तै तपाईँलाई मैले गर्ने माया, मैले फ्यामिलीलाई गर्ने, त्यसपछि गर्लफ्रेन्डलाई गर्ने माया डिफ्रेन्ट हुन्छ, तर माया त सबैलाई धेरै हुन्छ नि त होइन।
छुट्टै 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 हो माया।
जस्तै साथीभाइमा गर्ने माया पनि धेरै हुन्छ, गर्लफ्रेन्डलाई गर्ने माया पनि धेरै हुन्छ, तर त्यसरी नै उसलाई गर्ने माया पनि
मायाको कतिवटा पोका छ क्या छुट्टै छुट्टै।
जस्तै उसलाई गर्ने माया पनि होइन, यदि उसले छोडेर जान्छ र फेरि आउँछ भने पनि उसलाई गर्ने माया मेरो धेरै नै हुन्छ, त्यस्तो हो।
जस्तै मायाको पोका छुट्टा छुट्टै छ, छुट्टै छ।
मायाको पोका छुट्टा छुट्टै छ जे होस्। जस्तो याक्सलाई गर्ने माया छुट्टै छ, अहिलेको गर्लफ्रेन्डलाई गर्ने माया छुट्टै छ।
उसलाई पनि मलाई जस्तै एक्स भन्नु मैले त्यो थोरै गर्ने उनीहरूलाई घृणा गर्ने त्यस्तो हुँदैन, सबैलाई माया बराबर बराबर भन्नाले अब त्यो जस्तै फ्यामिली यताउता त्यो त डिफ्रेन्ट भइहाल्छ, तर उसको लेभलमा उसलाई धेरै नै हो क्या त्यस्तो।
मलाई त माया लाग्दैन यार।
उसको लाग्दैन है एक्सको, किन त्यस्तो, किन शत्रु किन भन्ने क्या
ए म शत्रु होइन, शत्रु होइन, कुरा भए पनि मलाई माया लाग्दैन कि। तर
कुरा भयो नि। मलाई त नबोलोस् होइन, म त के हुन्छु भनेदेखि मेरो एउटा ऊ थियो क्या, जस्तै सानोमा एउटा लभ परेको थियो होइन, हुन त झुकेर लभ पऱ्यो, अब त्यसलाई लभै भनौँ या के भनौँ होइन, अनि झुकेर लभ पऱ्यो, लगभग अझै पनि 3-4 वर्ष भयो नबोल्या, तर पनि अझै भेट भयो वा बोलियो भनेदेखि म त बोल्छु, राम्रैसँग बोल्छु जस्तो लाग्छ, त्यस्तो रिस आएको हुँदैन मसँग।
जस्तो एक उसले बिहे गरेर आओस्, अनि त्यसपछि बिहे गरेर चाहिँ बोयफ्रेन्डको लिएर आओस् सँगै।
यो कुरा चाहिँ म सोच्दिनँ यार तपाईँको लागि।
सुन सुन, होइन होइन, यहाँ सुन न, जस्तो एउटा यस्तो भयो क्या, तिमी उसको तिम्रो घर यहाँनिर कुनै, तिमी यो काठमाडौँ यतातिर बस्छौ होइन, मतलब मान्यो बानेश्वरमै बस्छौ, तिम्रो गर्लफ्रेन्डको चाहिँ बिहे तिम्रो घर बस्ने घरभन्दा अर्को घरमा भयो कि, तिमीसँग अझै पनि त्यो केटीले माया चाहँदो रहेछ, तिम्रो पहिलाको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो नि त, अनि चाहँदो रहेछ, अनि केटीले चाहिँ तिमीले त्यो चाहन भनेर जिन्दगी त अर्को बुढोसँग भइसक्यो, तैपनि तिमीसँग भेट्न बोल्न यसो रोमान्स गर्न चाहँदो रहेछ होइन।
मानिस ल केटीले मलाई चाहने अर्कोसँग भइसक्यो, अफकोर्स।
अनि बुढो जान्छ काममा, सधैँ हुँदैन घरमा, एक दिन तिमीले तिमीसँग भेट्न आयो, नजिकै हो नि त, छिमेकी जस्तै भयो, भेट्न आयो भने चाहिँ तिमी उसँग फेरि राम्रोसँगले खुलेर बोल्ने, बस्ने, भेटघाट गर्ने, गफ गर्ने, रोमान्स गर्ने हुन्छ कि हुँदैन?
यस्तो हुन्छ अब त्यो रोमान्स भन्ने शब्द चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट सोचाइअनुसार हुन्छ होइन। मेरो रोमान्समा म रोमान्सलाई नर्मल तरिकाले लिन्छु होइन, रोमान्स पनि मान्छेको मान्छे अनुसार फरक फरक हुन्छ, तर यदि आउँछन् बोल्न भनेदेखि नर्मल्ली बोलिन्छ। जस्तै म त्यस्तो उ गर्दिनँ,
त बुढोले चाल पायो भने फेरि।
चाल पाएमा म त बुढो भन्ने शब्द फेरि युज चाहिँ नगरौँ होइन, मलाई ऊ किनभने उसको अरू भएको म देख्न सक्दिनँ क्या, जोसुकै होस् मेरो होइन, ऊ मसँग भएर अन्त गइसक्यो होस् वा होस् उसको रियली पर्सनल लाइफमा होस् होइन, तर त्यो हाइड होस् क्या मबाट चाहिँ मैले देख्न नसकौँ, मलाई देख्नु नपरोस्, त्योवाला मान्छे हो म होइन। अनि ऊ आउँछ भनेदेखि म त्यस्तो नराम्रो मान्छे होइन होइन, आए पनि भेटघाट हुन्छ।
तिम्रो रोमान्स गर्दैनौ,
रोमान्स भन्ने शब्द के हो भनेदेखि
तिम्रो नजरमा के हो रोमान्स ल भन।
रोमान्स भनेको बोल्नु, हाँस्नु होइन, सँगै बसेर खानु, त्यति हो मेरो लागि।
त्यही हो प्रेम।
म त्योभन्दा नराम्रो माथि जान्दिनँ म।
तिमीलाई थाहा छ कि थाहा छैन? तिमीलाई थाहा छ कि थाहा छैन प्रेमको अन्तिम सत्य के हो?
प्रेम खास मेरो मैले गर्ने प्रेमै डिफ्रेन्ट छ जस्तो लाग्छ अरूले गर्ने तुलनामा होइन, किनभने म प्रेम कसरी गर्छु त्यो
प्रेमको अन्तिम सत्य के हो त्यति भन न मलाई।
प्रेमको अन्तिम सत्य भनेको के हो
यो सुन न, जीवनको अन्तिम सत्य मृत्यु हो नि, त्यस्तै गरी प्रेमको उत्कर्ष बिन्दु चाहिँ के हो?
मेरो त यो खतरा क्वेसन छ होइन। प्रेमको अन्तिम जस्तै मान्छे जन्मेपछि मरेपछि होइन, म त्यस्तो मलाई ऊ छैन होइन।
जति ढाँट्न खोजे पनि वास्तवमा वास्तविक कुरा बताउ न।
प्रेमको यदि अन्तिम केही छ भनेदेखि
त्याग,
त्याग, त्यागै होला सायद
त्याग हो प्रेम। प्रेमको अन्तिम त्यो त यस्तो हो क्या,
होइन। यदि जस्तै मान्छे जन्मेपछि मर्छ भनेदेखि प्रेम
यस्तो यहाँ सुन, म तिमीलाई केही भन्छु भने हरेक जस्तो सगरमाथा, सुन न सुन न, त्याग भनेको के हो म तिमीलाई बताउँछु क्या।
धेरै छ भने त्यागै हो।
तिमी सगरमाथा चढ्यौ, यहाँ सुन न, सगरमाथा छ होइन, तिमी सगरमाथा चढ्दैछौ, सगरमाथा चढ्नु त्यो जुन 8848 मिटरमा पुग्नु चाहिँ उत्कर्ष बिन्दु हो क्या।
त्याग्नु भनेको मलाई
त्याग भनेको चाहिँ त्यहाँबाट झर्नु हो क्या, पुगेर झर्नु चाहिँ त्याग हो। त्यो कारणले उत्कर्ष बिन्दु त अर्कै छ क्या।
प्रेमको उत्कर्ष बिन्दु मेरो लागि त त्यही हो यार, त्यागै हो। म त होइन, यदि मैले धेरै माया गर्छु भनेदेखि मैले गर्ने केही होइन, त्यही मायै गर्छु होइन। अब धेरै माया भयो भने त छोडेर जान्छ, मेरो त त्यागै हुन्छ, त्यस्तै हुन्छ।
त्याग भनेर त तल झर्ने हो क्या, फेरि ओह्रालो लाग्ने हो। माया गरेर बस्छ नि त जिन्दगी बिताऊ सक्छौ?
अर्कै उसँग यदि अर्कैसँग गरेको मलाई थाहा नहोस् होइन,
अर्कैसँग बिहे गरेन ऊ पनि बुढी कन्या बस्यो भने चाहिँ तिमी पनि बस्छौ बुढी कन्या बुढो कन्या?
एक बुढी गर्ने भन्नाले म त्यो बस्नुपर्ने अवस्था होइन, यस्तो हो क्या, म
एउटा केटीलाई पनि नछोइ बस्न सक्छौ?
नछुइकन बस्ने भन्ने कुरा
एउटा केटीलाई नहेरिकन यसो नजिस्काइकन उसकै लागि म उसको सर्वसर्वा हो भनेर।
जिस्का त मैले अहिलेसम्म छैन। म यदि मलाई होइन कसैले ट्रु लभ गरेर म साँच्ची भन्छु ल, यदि मलाई कसैले ट्रु लभ गरेर चाहिँ कारणवश मिलेन वा त उनीहरू रिसाएर गए भने त त्यो मेरो कुरा होइन, तर यदि उसले पनि मलाई अझै पनि चाहन्छ होइन, तर हाम्रो त्यही कारणले मात्रै बिहे गर्न मिलेन र ऊ पनि सिङ्गल भइसकेको छ र म भने चाहिँ म पनि त्यो त हुन्छ होला सायद।
तर यस्तो हो, अब यो साहित्यिक कुरा हो, यो चाहिँ भन्ने यो चाहिँ मान्छेले हात्तीको देखाउने दाँत एउटा अर्को भने जस्तो हो।
म त्यस्तो उ गर्दिनँ क्या, मलाई त्यस्तो होइन, त्यस्तो हो होइन,
रियल बनाउ न यार, मुकुन्डो नलगाऊ यार, म जस्तो भन न रियल।
होइन होइन, म मेरो अनुहारले पनि त्यस्तो गर्छ जस्तो लाग्छ।
मेरो चाहिँ त्यस्तो लाग्छ, मुकुन्डो नलगाऊ न अनुहारमा, जे छ मनमा लागेको कुरा भन कि आज खुलस्त खुलस्त बोल न।
होइन, म चाहिँ के छु भनेदेखि के भन्ने ल भन्नु न त ल।
तिमीलाई आजसम्म कुनै पनि केटीहरूप्रति आकर्षण भएन
हुन्छ त्यो त मान्छे हो, प्रेम भनेको प्रेमै बढी हुन्छ, तर प्रेममा त्यो अन्तिम सत्य भनेर त्यस्तो जाँदैन क्या, त्यो गलत कुरा हो।
त्यही, तर अब त्यो
प्रेम पछि म यो बारेमा धेरै टपिक्स चेन्ज गरौँ ल, टपिक्स चेन्ज।
ठिकै छ, ठिक छ, तिमीले त्यो कुरा ठिक छ होइन, तर प्रेमको लागि किन रुने?
प्रेमको लागि कस्तो हुन्छ भने कुनै समय जस्तै मान्छेको होइन बोली नै पनि त्यस्तो हुन्छ कि होइन, आफूलाई एक्लो फिलबाट टाढा गराइन्छ क्या होइन। अनि हुन त जस्तै टाढा प्रेम के भनेर तपाईँले जस्तै कोहीलाई धेरै माया गरेको छ, उसँग जीवन बिताउन चाहन्छ वा त उसको बोली सुन्न मन लागेको छ होइन, यदि उसको बोली सुन्न पाइँदैन अब उसँग टाढा बस्न पर्छ त्यस्तो आउँछ भनेदेखि त अब अभियसली रोइहालिन्छ नि।
प्रेमको लागि किन रुने?
यही हो एन्सर है, ठिक भयो।
अब ठिकै छ, त्यो त भइहाल्छ होइन।
अब म सोधौँ क्या क्वेसन,
क्वेसन सोध्ने को चाहिँ थाहा भएन कि यार।
यो हाम्रो कन्भर्सेसन हो, त्यो क्वेसन हामीले इन्टरभ्यू लिए होइन नि त। जस्तै मैले गोकर्णलाई सोधेँ एउटा प्रेम भनेको सोधिहाल्यो, अब तपाईँले चुज गर्ने कुरा पनि थाहा भइहाल्यो होइन। तपाईँ बढी स्वार्थी मान्छे हो,
हो, यस, म दुनियाँ भाँडमा जाओस्, मेरो स्वार्थ
आफ्नो स्वार्थ हेर्ने हो, स्वार्थ है।
तिमीमा चाहिँ के स्वार्थ पायो?
स्वार्थ छ कि मसँग
यदि होइन तपाईँ प्रेम भुलेर पैसाको लागि आउँछ भने तपाईँ प्रेम भुल्न सक्छन्?
पैसाको लागि, त्यो त हुँदैन।
हुँदैन।
स्वार्थ चाहिँ केमा हेर्छ त?
आफ्नो सन्तुष्टि क्या स्वार्थ भने त्यो हो, भौतिकमा सन्तुष्टिको कुरा गर्दैछु म, आफ्नो सन्तुष्टि स्वार्थको कुरा गर्दैछु म, अरूलाई मारेर म बन्छु भन्ने त्यो सोच होइन क्या।
जस्तै आत्मसन्तुष्टिको लागि आफ्नो म त्यो होइन, त्यो होइन।
भौतिक सन्तुष्टि त म छँदैछु नि यार, यसै पनि मलाई आत्मसन्तुष्टि चाहियो क्या, मेरो मन कहाँ खुसी हुन्छ त्यो हो क्या म स्वार्थी।
अनि गोकर्ण कस्तो मान्छे हो?
त्यो त तिमी पनि छौ, तिमीले नबुझ्या मात्रै। म त एकदमै खुल्ला मान्छे हो, चिल मान्छे, एकदमै चिलमा एकदमै।
खुल्ला मान्छे होइन, गोकर्ण मान्छे होइन। जस्तै एउटा हुन्छ नि त्यो भिडियो देख्दा होइन, त्यसपछि उसले बनाएका त्यो स्ट्याटस उसको हुन्छ नि जति पनि क्रियाकलाप त्यो सोसल मिडियामा, त्यो देख्दाखेरि गोकर्ण चाहिँ कस्तो छ भने एउटा बिचरा दुःख पाएको छ, केटीहरूले छोडेका छन् होइन, पीडादायक छ उसको घटना। एकछिन म अझै लान्छु, पीडादायक छन् होइन, ऊ जहिले रोएरै बस्छ, यति बेला पनि सायद रोइ नै रह होला, कता लेख्दै होला होइन, मान्छेले त्यो सोचिरह होलान्।
यहाँ सुन,
कस्तो हो त गोकर्ण अब?
म चाहिँ दुःख देखाएर सुखी हुने मान्छे के।
Blackmail
No blackmail, no blackmail.
मतलब अलिक दुखी भएर हाँस्ने
जस्तो हेर मैले मेरो दुःख देखाएँ नि, मलाई मान्छेले मन पराए, म आफ्नो लाइफ आनन्दले जिइरहेको छु।
जस्तै अनि होइन,
दुःख देखाएर खुसी बन्नु हुने हो क्या।
मतलब गोकर्णलाई त्यो सोचाइ, अब मैले यदि गोकर्ण रुइरहेको छ, मैले अघि भने नि जति पनि, त्यो भन्दाखेरि के फरक पर्छ?
मलाई भन्न पाइयो, तर सोसल मिडियामा देखाउने लाइफ र मेरो रियल लाइफ छुट्टै।
पाइयो, फरक छ है।
अहिले मलाई जुन देखिए तिमीले देखाएको थियो रुवाएको सोसल मिडिया
त्यो रुई कराई गर्ने गोकर्ण रियल होइन, त्यो सोसल मिडियामा त।
होइन। सोसल मिडिया भनेर चाहिँ कस्तो हो भने एउटा मकुन्डो हो क्या। सोसल मिडिया कहिले पनि
यसो गर्नु न त, अब यो धेरै कुरा नगरौँ सोसल मिडिया, तर बोल्नु न ल मखुन्डोको बारेमा अलिकति गइदिउँ।
मकुन्डो कस्तो भने सोसल मिडिया एउटा मकुन्डो त हो नि।
सोसल मिडिया मखुन्डो हो,
सोसल मिडिया कहिले पनि आफ्नो मकुन्डो चाहिँ अर्कै मान्छे, दुईवटा लाइफ हुनुपर्छ क्या मान्छेको।
मखुन्डो उतारेपछि सोसल मिडियामा मखुन्डो उतार्ने मान्छे धेरै छैन।
यो छुट्टै छुट्टै, हर क्यारेक्टर छुट्टै हो नि त, त्यो भने त्यो हो क्या।
म त्यस्तो देखिन्छु?
तिमी त अब अहिले यहाँ आउने रुन आँटिरहेको छौ क्या।
होइन, यस्तो यो लभ स्टोरीका कुराहरूमा खास यो म रुने मन मेरो लाग्दैन, तर कसरी आउँछ त्यो कुरा धेरै नजाउँ। अब के भनेदेखि तपाईँको यस्तो धेरै सायरी जान्छ नि त, एउटा सायरी जाओस् न त अब।
कस्तो बारेमा
जस्तै मेरो त मसँग बोलेपछि कस्तो सायरी जानुपर्ने हो, कस्तो सायरी जानुपर्ने हो मसँग बोल्दा,
तिम्रो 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 फिल कसको फिल्ममा भन्नु, तिम्रो फिल्ममा भन्नुपर्ने
मेरो हुलिया हेरेर होइन। जस्तै मेरो फिल्ममा मसँग बोलिरहेको छ नि त, अब मेरो फिल्ममा म कस्तो मान्छे हो त्यही अनुसारले जानुपर्ने।
ल होइन, तिम्रो फिल्ममा तिमी भएर म भनिदिन्छु नि त, म त अहिले चिलमा छु।
ल ल म सुन्छु, मजाले सुन्छु।
तिमीले जुन फिल गरिरहेको छौ त्यसको बारेमा होइन।
ल
एकान्तमा बसेर तिम्रो बारेमा सोच्दा पनि मेरो आँखाबाट आँसु झर्ने गर्छ। कति सजिलै तिमी मदेखि टाढा भयो है। मैले त आज पनि तिमीलाई मेरो यो मन मुटुदेखि नै माया गरिरहेको छु। तिमी टाढा भए पनि मेरो यो मनले तिमीलाई टाढा गर्न सकेको छैन। तिमी जाँदै गर्दा मैले तिम्रो लामो समयसम्म तिम्रो बाटो हेरिरहेँ, तिमी एक पटक पनि नफर्की गयौ। कति निष्ठुरी भयो है तिमी। मलाई हेर्दै नहेरी मेरो वास्तै नगरी तिमी सरासर गयौ, तर मैले घन्टौँसम्म तिमी हिँडेको त्यो बाटोहरू हेर्दै बसिरहेँ। अब तिमी फर्केर आउँदैनौ थाहा छ, तिमी अर्कैको साथमा रमाइरहेको छौ होला, तर म तिमीलाई उसैसँग खुसी हौ भनेर तिमीलाई आशीर्वाद दिन पनि सक्दिनँ, किनकि मेरो मनमा त तिमी नै छौ। अब तिमी नै मेरो संसार हौ भनेर तिमीलाई आफ्नोपनको हक जताउन पनि सक्दिनँ, तिमीलाई मायाको आभास दिलाउन पनि त सक्दिनँ, किनकि तिमी मेरो साथमै छैनौ। जहाँ छौ, जोसँग छौ, उसैसँग खुसी हो माया।
ठिक छ दामी। म एउटा कुरा भनौँ,
तिम्रो भएर है, म त त्यो होइन नि फेरि।
मलाई थाहा भएछ म किन गोकर्णको सायरी किन हेर्दिनँ थाहा छ? किनभने काठमाडौँमा मेलम्चीको पानी पुगिरहेको छ क्या।
किन
गोकर्णको सायरी हेऱ्यो भने त्यस्तो आँसु आइदिन्छ मलाई फेरि।
रुन मन लाग्छ? अहिले रुन लाग्यो?
टपिक्स चेन्ज होइन, तपाईँ त्यस्तो मान्छे छैन भने अनि यस्तो चाहिँ कसरी आयो त यो सबै?
मैले भने त तिम्रो लाइफ फिल गरेँ नि त, म हरेकको क्यारेक्टरमा छिर्न सक्छु क्या, त्यो त मेरो नेचर हो, मेरो ट्यालेन्ट हो त्यो चाहिँ।
अनि मेरो यति कति छिटो त अनि ट्यालेन्ट है,
म यहाँ सुन, एउटा तिमीलाई के पनि एउटा सत्य के सुनाउँछु थाहा छ?
नाइस।
मेरो गर्लफ्रेन्ड सुन न, मेरो गर्लफ्रेन्डको क्यारेक्टरमा छिरेर म बेला बेलामा सायरी लेख्ने गर्छु कि। म त चिल मान्छे हो, मलाई त कुनै मात्रै मतलब हुँदैन।
किन फेरि गर्लफ्रेन्डको मतलब त्यो भने
मलाई म चिल मान्छे हो, मेरो कारणले ऊ रोइरहेछ, मैले गर्दा उसको मन दुखेर रोइरहेछ, म चाहिँ गर्लफ्रेन्ड जस्तो भनेर अनि म रोइरहेको जस्तो लेखिदिने क्या सायरी, त्यो गरेर भिडियो बनाउँछु कि मैले।
गर्लफ्रेन्डको अनि आफू चाहिँ फेरि धोका पास चाहिँ गरिदिने होइन? वाह।
अनि अर्को पनि तिमीलाई के सुनाउँछु के सत्य भने, मेरो गर्लफ्रेन्डले मलाई जस्तो झगडा यहाँ सुन न, त्यो कुरा अहिले एकछिन गर्छु म नि, यहाँ सुन न, अलिक पहिलाको कुरा हो।
तपाईँको गर्लफ्रेन्ड पनि छ, खुलाइदिने? अनि गर्लफ्रेन्डको कुरा आयो त। ल ल ओके ल।
उसले मलाई मेरो कारणले उसको मन दुख्यो, उसले एकदमै अनि त्यसपछि उसको मन दुखेर उसले एकदमै इमोसनल वर्डहरू लेखेर मलाई यति लामो म्यासेज गरेर क्या वाट्सएपमा, अनि मैले उसले लेखेको वर्डलाई चाहिँ सायरी बनाइदिएँ क्या।
ल
मिलियन भ्युज गएको छ टिकटकमा, सायद तिमीले पनि खोज्यौ भने भेट्छौ।
मतलब उहाँको इमोसनललाई तपाईँले युज गरेर भ्युज कमाइदिए है, त्योभन्दा ठिक होला
त्यही नै हो। तर उसलाई मैले त्यो कुरा पछि उनीलाई ऊ रिसाएँ होइन, ऊ रिसाएँ भन्दा ऊ हाँस्यो
होइन? अब त्यो त अचम्मै लाग्यो नि होइन, बिचरा आफ्नो ऊ पोखिरहेको हुन्छ आफ्नो होइन
पनि, तर अलिक पछि झगडा भएमा चाहिँ उसले के भने नि, मेरो के अरे इमोसनलाई चाहिँ मजाक बनाउँछ, सायरी भन्छ भनेर मसँग गुनासो
इमोसन मेरो मतलब भनौँ त्यो त नर्मल कुरा हो नि, त्यो त गर्नै हुँदैन थियो खास।
गरेँ। तर मेरो लागि त त्यही नै हो, मेरो लागि काम, मेरो भनौँ न, मैले जुन अहिले सायरीहरू भन्छु नि,
जस्तै हामीसँग अहिले बोलिरहेको छ, फेरि भोलिदेखि मेरो बारेमा त राइट जाँदैन नि,
अब तिम्रो फिल गरेर म लेख्न पनि सक्छु।
हो है? डेन्जर यार,
हरेकको क्यारेक्टर मसँग जो छोडिन्छ म उसको बारेमा फिल गरिहाल्छु क्या। तिम्रो आफू त त्यो होइन, म हरेकको क्यारेक्टर युज गरेर चाहिँ म आफ्नो फिल गर्छु, म त रुँदिनँ।
किनभने आफू त त्यस्तो छैन होइन, आफू त रुने मान्छे होइन। तपाईँलाई होइन एउटा कुरा सोधेँ क्या, तपाईँको टिकटकमा 3-4 लाख लगभग समथिङ, अरू गरेर त 5-6 लाखै छन् होइन, फेसबुकमा पनि 5 लाख 4 लाख 5 लाख कति छन् होइन, यही दुइटै गरौँ। इन्स्टाग्राममा पनि छन् क्यारे 1 लाख जति। यत्रो मान्छेले फलो गरिरहेको क्या, फलो गर्नुको कारण के हो त?
फलो गर्नु कारण मेरो सोसल मिडियाको जुन मेरो मकुण्डो छ नि त्यो देखेर कि मेरो सोसल मिडियाको लाइफ छुट्टै छ भने त मैले दुईवटा लाइफ युज छ क्या मेरो, दुईवटा क्यारेक्टर हो क्या म, एउटा रियल क्यारेक्टर यो।
गोकर्णलाई फलो किन गर्ने? मकुण्डो देखेर युज गरेर गोकर्णलाई फलो गरे होइन कि मकुण्डलाई फलो गरे भन्दा मिल्छ?
मजाले किन नमिल्नु? किनभने सोसल मिडियामा फलो गर्ने के तिमी राम्रो देखेर फलो गर्ने हो तिमीलाई? ऊ तिम्रो कन्टेन्ट देखेर फलो गर्ने हो नि। तिमी कुनै अब जस्तै जस्तै ल ल तिमी ह्यान्डसम छौ होइन, ल ठिक छ तिमी ह्यान्डसम छौ, तिमीले एउटा फोटो राखेर टिकटकमा हाल्छौ, एउटा टिकटक आइडी खोलेको छ, तिम्रो फोटो एकदम प्रोफाइल पिक्चर ह्यान्डसम छ, तिम्रो केही पनि कन्टेन्ट बनाउँदैन, केही पनि गर्दैन, अनि तिम्रोमा फलो बढ्छ त?
अनि मलाई त के आउँछ भनेदेखि you're nice भन्दै टक्क फलो आइरहन्छ त नि। यति भयो।
बढ्दैन नि। तिम्रो बढेको भनेको कन्टेन्टले बढ्ने हो क्या, तिमीलाई मन परायो होइन क्या, तिम्रो कन्टेन्टलाई मन परायो नि त।
हो त्यो चाहिँ राइट है,
मेरो कन्टेन्ट मन परायो, मेरो मैले सोसियल मिडियामा देखाउने मेरो क्यारेक्टर मन परायो, बढ्यो, गर्नुभयो फलोवर्स, उहाँलाई धन्यवाद छ।
क्यारेक्टर मन परायो, मखुन्डो मन परायो होइन,
तर मलाई रियल गोकर्ण श्रेष्ठलाई फलो गरे भएदेखि त मेरो पनि त यहाँ अघि पछि मान्छे हिँड्थेन होला भनी एउटा कता कता सुनेको थिएँ मैले, सोसियल मिडिया जति नै फलोवर्स भयो भने हस्पिटलको बेडमा हुँदा एक्लै हुन्छ भने जस्तो नि। कारण त्यही त हो, तिम्रो कन्टेन्ट मन परायो, तिमीलाई मन पराएकै होइन,
पर्सनल व्यक्तिलाई मन परायो होइन।
व्यक्तिलाई मन पराउने नै होइन नि, जतिसुकै जेसुकै ठाउँमा पनि त्यही हो, फिल्ममा पनि त्यही हो, राजनीतिमै कुरा गरे त्यही हो।
जहाँ पनि त्यही रहेछ त्यो, हरेक फिल्डमा पनि, जस्तै फिल्महरू पनि त्यही त हो नि, फिल्ममा त्यही हो, जस्तै जुनसुकै राजनीति पनि त्यही हो, राजनीतिको फिल्डमा मन परायो उसलाई होइन, हो, यो कुरा सही हो।
राजनीतिमा उसले राजनीति गरेर त मन परायो, त्योभन्दा राजनीति गर्न धेरै जाने मान्छेहरू पछाडि हुन्छ नि।
रियल लाइफमा चाहिँ मान्छेको फलोवर्स कमै हुन्छ है।
रियल लाइफमा त फलोवर्स भनेको तिमीले भने जस्तो सीमित हुन्छ कि व्यक्ति, फ्यामिली साथी अनि आफ्नो मनको कुरा सेयर गर्ने गर्लफ्रेन्ड, त्यति हो फलोवर्स, रियल लाइफको फलोवर्स त्यति।
फ्यामिली भनेको साथी भनेको त्यही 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 हो नि होइन, फलोवर्स भनेको त्यही हो रियल लाइफ हो।
अरू त सबै त्यो सोसियल मिडियाको फेक भनौँ न, मकुन्डोको फलोवर्स त्यो हो कि।
मकुण्डोको फलोवर्स।
जिन्दगी त्यसरी बुझ्नुपर्छ।
दामी कुरा भयो होइन। अब के अझै बढ्ने हामी कुरा?
अब
मलाई चाहिँ अब लभ स्टोरी बारेमा नसुनाउ धेरै होइन, किनभने मेरो यो भनिसकेँ काठमाडौँमा पानी अहिले पुगिरहेछ, धेरै नभोगाउँ, मायाको कुरा नगरौँ, अरू केही टपिक चेन्ज गर्ने।
मायाको बारेमा नगर्ने के छ त? अनि अलि विदेश जाने सोच के छ?
विदेश अलिकति हामी राजनीतिकतिर छिरौँ है, किनभने अब देशको अवस्था त्यही छ, देशको राजनीतिक नछिरौँ। जस्तै हामी त अहिले कति 20-21 वर्षको भइसक्यो मान्छे होइन, हामीभन्दा हामीको लागि त अब हामी त नेपालमा फ्युचर देख्न सकिन्छ।
हामी जस्तै मान्छेको लागि केही मोटिभेट
हामी दुईजना कन्भर्सेसन गर्नु पऱ्यो यो बारेमा, कसरी
मजाले। फ्युचर किन छैन यार नेपालमा?
के कारण दिनु पऱ्यो नि त, के छ फ्युचर देख्न थोरै है, सर्टमा त धेरै लामो नगर्ने।
अहिले मान्छेको त्यो सबै मान्छे चाहिँ के भयो भने यो नकारात्मकता मात्रै भयो क्या नेपालमा चाहिँ। सबै कुरा नकारात्मक, केही पनि हुँदैन। नेपाल भनेको एउटा नर्क जस्तो भनेर मान्छेले सबै भनेर स्वर्ग जस्तो देशलाई नर्क बनाए, तर हुन त हो।
हो, यस्तो हो, देश स्वर्ग छ होइन, तर देश स्वर्ग भयो भन्दैमा त अनि भएन नि त, खानु पऱ्यो नि त नि, चाहियो खोइ पैसो।
जस्तो फ्युचरको कुरा गऱ्यो, फ्युचरको कुरामा चाहिँ के हो भने तिमीसँग सिप छ भने, जस्तै अहिलेको सिपमा चाहिँ मेन भनेको यो तिमीले डिजिटल सम्बन्धी कुराहरू हुन्छ नि, तिमीसँग अहिले कन्टेन्ट क्रिएटरकै कुरा गर्दाखेरिमा कन्टेन्ट तिमीले बनाउन जानेको छ, मैले भने जस्तो अघि भनेको थिएँ नि मकुन्डो, तिमीले त्यो मकुन्डो मात्रै युज गर्न जाने, ल तिम्रो रियल क्यारेक्टरलाई पनि देखाउन सकिन्छ, मकुन्डै लाउनुपर्छ भन्ने छैन।
मकुण्डला। सही कुरा।
त्यही क्यारेक्टरलाई देखाएर पनि तिमीले सोसियल मिडियाबाट पनि केही न केही त गर्न सक्छौ नि त लाइफमा।
अनि सबैले सोसियल मिडिया चलाएर चाहिँ नेपालमा पुग्छ जस्तो लाग्छ?
सबैले भन्दिनँ, मैले अलि गरिरहेको छु त्यही टाइप कुरा गरेँ हो मैले।
जसरी पनि विदेश त जानु पऱ्यो नि। तपाईँलाई त 5-6 लाखले फलो गरेका छन् होइन, खान पुगिरहेछ। जस्तै यहाँ त नेपाली त लाखौँ छ नि त, ती सबैले
त्यही त मलाई पनि त्यत्तिकै सुन, मैले पनि बाटोमा हिँड्दा हिँड्दै मलाई फलो गरेको त होइन, मैले पनि केही न केही गरेर फलो गरेँ।
अनि सबैले कन्टेन्ट बनाउन थाल्यो भने हेर्ने कसले?
कन्टेन्ट बनाउने मात्रै कुरा पनि होइन, फेरि त्यो आफ्नो फिल्ड। मैले एउटा उदाहरण दिएको थियो, जस्तै अब कोहीको अब व्यापारतिर पनि कोहीले कोहीको इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्ट कहाँ छ त्यही अनुसारको व्यापार छैन भने कसरी हुन्छ?
नेपालमा व्यापारै छैन। मतलब तपाईँको अनुसारमा नेपालमा भविष्य छ भन्ने कुरा भयो होइन, मजाले छ।
छ सिप।
विदेश जाने सुरमा पनि छैन भन्ने जस्तो लाग्छ।
अहिलेको समयमा विदेश जाने सुरमा छैन।
छैन, भविष्यमा गइन्छ।
तिमी परेन।
अब
अब यहाँबाट पार लागेन भने त जानै पर्यो नि, बाध्य त्यो।
यसो विदेश त जान पनि सकिन्छ, किनभने अब मैले भने भविष्य छ भनेर त भन्छु होइन, तर कतिसम्म छ भन्ने चाहिँ हो अनिश्चित चाहिँ छ, यो केही समयमा चाहिँ छ।
कति भयो?
तर विदेश जाने सुर चाहिँ छैन भन्दिनँ म अलिकति म, तर नेपालकै लागि गर्नको लागि चाहिँ जाने सुर चाहिँ छ। जस्तै नेपालमा सकिन्छ ट्राई गर्ने, भएन भने चाहिँ अनि त्यसपछि बाहिरतिर जाने सुर चाहिँ गर्ने, जाने पनि, तर केही सर्टेन टाइमको लागि क्या, केही समय त्यहाँ जाने, तर अनि ल्याएर फेरि नेपालमै केही लगानी गर्ने हो कि के गर्ने हो, नेपालमै बनाउने सोच छ मेरो चाहिँ।
मतलब तपाईँ नेपाललाई नै के राजनीतितिर छिर्ने हो क्या तपाईँ त यार?
नेपालमा राजनीतितिर, राजनीति छिर्नै पर्छ भन्ने छैन कि।
अहिले यो पत्रकारिता नि गरिरहेको क्या अरे होइन, इन्टरभ्यू सिन्टरभ्यू पनि लिइन्छ होइन,
अब त्यो त मेरो आफ्नो कन्टेन्टकै कुरा भयो, कन्टेन्ट क्रिएटर क्षेत्र नै भयो होइन।
कन्टेन्ट नै हो। मतलब कोही कोही चाहिँ के हुन्छ नि पत्रकारितातिर छिर्ने यताउता गरेर, जस्तै रवि दाई छन् नि त, उहाँ जसरी फ्याटा छिर्ने हो कि भनेर,
म राजनीतिमै छिर्छु भनेर म भन्न सक्दिनँ, तर म देशको लागि केही गर्छु त्यति चाहिँ हो।
देश प्रेमी भनौँ है,
देश म यस्तो मेरो चाहिँ सोच के भने अरू कुनै कुरा मतलब छैन क्या मलाई, सबै कुरा मलाई सबै कुरा त्याग्न सक्छु, तर म आफूलाई त्याग्ने बेलामा चाहिँ केही न केही यो देशलाई केही योगदान होस् भन्न चाहन्छु कि। त्यसको लागि मैले के गर्नुपर्छ के, देशको लागि केही योगदान गरेरै मर्ने भन्ने सोच हो, मर्नुभन्दा अगाडि केही न केही चाहिँ गरौँ न भन्ने कुरा हो कि।
देशको लागि केही गर्ने भन्ने सोचमा हो तपाईँ।
अब त्यही नै हो मेरो चाहिँ सोच।
अब के अलिकति राजनीतिमा छिर्ने हामी, जस्तै म थोरै अब थोरै अलिकति बोल्छु होइन।
राजनीति
अहिले राजावादीको आन्दोलन चलिरहेछ अनि देशमा यो ऊ छ अहिलेको व्यवस्था, अलिकति जोडौँ, यो व्यवस्था ठिक हो नेपालको अहिलेको? अवस्था त ठिक छैन, व्यवस्था चाहिँ ठिक हो कि होइन भनौँ?
व्यवस्था पनि ठिकै भन्न सकिन्न, छैन।
ठिक छैन कि राजै चाहिने हो त नि अब?
राजा त चाहिन्छ पनि भने होइन फेरि मैले
अनि यो व्यवस्था बाहेक अरू के छ त?
गणतन्त्रको
सुधारिएको भन्ने हो कि क्या फेरि नेताहरूले जस्तो पुरै?
त्यो पनि होइन। व्यवस्था यही ठिक होइन, तर यहाँ केही केही सुधार चाहिँ अलिअलि गर्न जरुरी छ।
यही व्यवस्थालाई सुधार गर्ने वा त अर्को ल्याउने, के भन्नु खोजेँ?
अर्को ल्याउनु भने र अर्को पनि होइन, यही
मतलब यो व्यवस्थालाई सुधार गर्नु पर्यो,
व्यवस्था अन्तर्गत तर नेपालीपन झल्किने खालको हुनु पऱ्यो कि।
किनभने राजतन्त्रमा नेपाली बल झल्किँदैन।
राजतन्त्र भनेर फेरि राजतन्त्र कुरा नगर के अहिले जति पनि यो फेरि राजावादीहरू, राजा गणतन्त्रवादी र राजावादीको दुई ध्रुवमा भएको छ अहिलेको टाइममा। फेरि मलाई राजावादी नभन्नु होइन, राजावादी चाहिँ होइन म होइन, तर गणतन्त्रवादी पनि होइन क्या।
गणतन्त्रवादी होइन, अनि गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन।
म लोकतन्त्रवादी।
लोकतन्त्र र गणतन्त्र एउटै हो, थाहा छैन?
कसरी एउटै?
ल, लोकतन्त्र भनेको र गणतन्त्र भनेको उस्तै हो।
कसले भने एउटै? कसले भने तिमीलाई? मलाई परिभाषा देऊ ल, गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो?
हे प्रभु, तपाईँलाई यति थाहा छैन? लोकतन्त्र र गणतन्त्र एउटै हो नि त नि।
कसरी एउटै हो?
लोकतन्त्र गणतन्त्र भनेको प्रजातन्त्र भनौँ न, बरु डिफ्रेन्ट त प्रजातन्त्र हो नि।
प्रजातन्त्र हुनको लागि राजा चाहिन्छ, राजाको जनतालाई प्रजा भनिन्छ।
राजा चाहिन्छ तन्त्र, प्रजातन्त्र भनेको राजा हुन्छ,
लोकतन्त्र भने चाहिँ के थाहा छ? सबै क्या, लोक पुरै विश्व नै।
लोकको तन्त्र।
लोकतन्त्रमा चाहिँ तिमीले मान्छेको कुरा मात्रै कुरा हुँदैन क्या त्यहाँ, पशु पन्छीदेखि जीवजन्तुदेखि।
प्रजातन्त्र चाहिँ के हो त अब?
प्रजातन्त्र भनेको राजाको जनता प्रजा।
गणतन्त्र।
गणतन्त्र भनेको एउटा कुनै सिद्धान्तमा चल्ने कुरा हो कि, जस्तै अहिले कम्युनिस्टहरू छ नि नेपालमा, यो नेताहरू बहुदल भन्छ नि, यो चाहिँ गणतन्त्र हो कि,
च्याट जिपिटी सर्च गर्नु त एकचोटि, कन्फ्युज भने यार, मैले त त्यही पढिरहेको थिएँ त नि।
त्यो होइन।
अहिलेको जमानामा च्याट ए भाइ,
कमेन्ट आउला नि, फेरि गाली आउला नि। गणतन्त्र र
गणतन्त्र र लोकतन्त्र एउटै होइन क्या।
कस्तो च्याट जिपिटी युज गर भने तिमीले चाहिँ के कुरा गरे? तिमी च्याट जिपिटीको दुनियाँमा छौ कि के हो अहिले?
सुन न, गणतन्त्र र लोकतन्त्र तिमी एउटै हो भने भ्रममा छौ भने यो अहिलेको मान्छेहरूले जुन सिद्धान्तहरू भन्छ नि, यसमा चाहिँ एउटै एउटै जस्तो बनाइदिए, एउटै जस्तो हो तर एउटै होइन क्या।
यस्तो एउटा जे होस् एउटै जस्तो चाहिँ छ क्या यो। अनि तपाईँले खोजेको चाहिँ के अहिले नेपालमा?
लोकतन्त्र
लोकतन्त्र खोज्या? अहिले गणतन्त्र चलिरहेछ नेपालमा।
गणतन्त्र छ अहिले।
अनि यो 15 गते के आउँदैछ, जेठ 15 गते?
जेठ 15 गते, जेठ 15 गते धेरै हुँदैछ त।
15 गते भने 16 गते हुन्छ।
मेन त नेपाली सरकारले चाहिँ के मनाउँदैछ?
गणतन्त्र दिवस, लोकतन्त्र दिवस अस्ति मनाएको थिएनौ 11 गते?
गणतन्त्र। अनि एउटै सरकारले दुइटै लोक मनाइरहेछ त, अनि के चाहियो त नि?
एकचोटि लोकतन्त्र आयो, एकचोटि गणतन्त्र आयो कि। गणतन्त्र भनेको चाहिँ अस्ति त्यो 12 बुँदे अन्तर्गत लोकतन्त्र त जुन 62 63 आन्दोलनपछि गणतन्त्र ल्यायो भन्छ नि, त्योभन्दा अगाडि लोकतन्त्र थियो क्या नेपालमा
अनि हाम्रो नेपाल सरकारले प्रजातन्त्र मन प्रजातन्त्र ल नेपाल सरकारले प्रजातन्त्र मनाउँछ?
मनाउँछ। प्रजातन्त्रको दिवस अस्ति राजाले त्यत्रो भनेको थिएन,
राजाले भने नेपाल सरकारको कुरा गरेर, अनि नेपाल सरकारले मनाउँछ भनेदेखि गणतन्त्र प्रजातन्त्र उस्तै त हो नि।
नेपाल सरकारले त मनाउँदैन।
के अरे
त्यसपछि एकै दिन मनाउनु पर्ने, किन नमनायो त?
एकै दिन त अब त्यो त ऊ हुन्छ नि त, त्यसको पनि त बर्थडे होला नि त टाइम टाइमले।
लोकतन्त्र पहिल्यै थियो, 2046 भन्दा अगाडि नै लोकतन्त्र थियो।
हो त्यो त हो कि, तर त्यसले दिने जुन ऊ छ नि सर्भिस त उस्तै उस्तै त हो नि।
सर्भिस एउटै हुँदैन। जस्तै यहाँ सुन न, चाइनामा पनि के छ, गणतन्त्र कि लोकतन्त्र?
चाइनामा त तानाशाही छ जस्तो लाग्छ मलाई, थाहा नै छैन चाइनाको त।
चाइनामा
भारतमा पनि गणतन्त्र होइन, भारतमा पनि सेम हो, भारतमा गणतन्त्र छ।
नेपालको चाहिँ
चाइनामा छ, उत्तर कोरियामा छ, यो राजा भए देशमा पनि के छ त्यसो भए त्यहाँ त्यो प्रजातन्त्र हो कि के हो? राजा भए देश थियो बेलायत छ।
यस्तो म अब त्यो खासै थाहा छैन।
तिमीलाई त्यो राजनीति थाहा छैन के?
राजनीति थाहा छ, नेपालको थाहा छ मलाई।
नेपालमा अनि लोकतन्त्र छ भन्छौ,
नेपालमा छ त लोकतन्त्र,
लोकतन्त्र त कागजमा छ,
यस्तो हो कि च्याट जिपिटीको दुनियाँ हो नि
लोकतन्त्र र गणतन्त्र नेपालमा छ।
यो च्याट जिपिटीको भर नपऱ्यो क्या तिमी यार।
होइन होइन, च्याट जिपिटी होइन, लोकतन्त्र र गणतन्त्र नेपालमा छ होइन।
सिद्धान्त कागजमा छ,
त्यसको अनुसारले काम नभएको हुन त्यो बेग्लै कुरा हो, तर छ नि त, छ नि त।
छ भनेर मात्रै भएन नि त।
अहिले हाम्रो राजतन्त्र छ त, अनि त्यो त छैन नि त। अनि त्यस्तै गणतन्त्र र
तन्त्र तिमीलाई थाहा भएको तन्त्र भनेको यही लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र, यही चारवटा होला होइन?
अरू चाहिँ के तन्त्र छ र?
अरे कति छन्, कति 200 कतिवटा प्रजातन्त्र, कति कतिवटा तन्त्र छ विश्वमा।
छन् धेरै तन्त्रहरू
अब त्यो तन्त्रमा त छुट्टै छुट्टै छ।
छ, तर जे भए पनि
तर जे तन्त्र भए पनि लोकतन्त्र चाहिँ सबैभन्दा महान हुन्छ क्या।
महान हो।
लोकतन्त्र चाहिँ हरेक चिजमा हुनु पर्यो।
लोकको तन्त्र भनिरहेको छ त नामै।
जस्तै चाइनामा पनि त्यो अहिले कम्युनिस्ट शासन छ नि, कम्युनिस्ट शासनमा पनि त्यहाँनिर लोकतन्त्र हुन्छ कि त्यो। अनि त्यहाँ त लोकतन्त्र भनेको चाहिँ सबै होल हो होइन, लोकतन्त्र भनेको चाहिँ शिरमा होल हो, गणतन्त्र भनेको चाहिँ सानो चिज हो क्या। गणतन्त्र लोकतन्त्र एउटै भनेर बुझ्न मिल्दैन कि। तिमी कन्फ्युज भयो, तिमीलाई अब यो बेला अध्ययन चाहिँ गर तिमी।
म यसबारेमा खासै अध्ययन गरिनँ होइन। के गर्ने अब, सकाइदिने हामीहरू
अब के ढिलो पनि भयो यार, पिसाब पनि चापिसाब निक्ल्यो यार।
ल त्यही हो होइन। अब हाम्रो यो विषयवस्तु अहिलेलाई यति नै।
तर तिमीले अलिकति राजनीति चाहिँ बुझ्नुपर्छ है, राजनीति बुझ्दै गर।
राजनीति बुझ्नुपर्छ होइन।
बाटोलाई गर्न हुँदैन है, गर्न हुँदैन है राजनीति
यो सिन डिलिट गर है केटा हो।
के छ, राम्रो भयो।
बुझ्नु।
अनि ल अहिलेलाई यति नै होइन, हाम्रो कार्यक्रम प्रोग्राम यति नै।
ल ल, बाई बाई, ल
यति बेरसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद।
ल, रमाइलो रमाइलो लाग्यो, ल धन्यवाद।
Thank you so much, नमस्कार।